विश्व ध्रुवीकृत हुँदाखेरि नेपालले चाहिँ कस्तो भूमिका निर्वाह गर्नुपर्छ? किनभने नेपाल आज चुकिरहेछ। हाम्रो देशको कुटनीतिको कुरा गर्दा, विदेश मामिलाको कुरा गर्दाखेरि हाम्रो देशको चाहिँ परराष्ट्र नीति कमजोर भयो भनेर धेरैले भनिरहेछन्। तपाईँले हेर्नु भएको छ, जस्तो सरकार परिवर्तन हुन्छ, नीति कार्यान्वयन हुँदैन, नीति पनि परिवर्तन गर्न सबैजना लाग्छन्। अब अहिले पाँच दलीय गठबन्धनको सरकार छ, मलाई बताउनुहोस् अब नेपालले कस्तो कदम चाल्नुपर्छ? जस्तो एमसिसी पारित भइसकेपछि नेपाल कसरी अगाडि बढ्ने, नेपालले यसलाई कार्यान्वयन गर्न के के गर्ने, अहिले विवाद त छ, र नेपालको कूटनीतिज्ञहरूले के के सुझाव दिनुपर्छ बताउनुहोस् त। फेरि त तपाईँको विचार के छ?
होइन, अब पहिला कुरा दुईटा पक्ष तपाईँले अहिले निकाल्नुभयो। एउटा चाहिँ नि हाम्रो आफ्नो परराष्ट्र नीति, त्यसका कमी कमजोरीहरू र त्यसलाई हामीले कसरी सुधार्ने होइन,
व्यक्ति पछि हुन थाल्यो क्या, देशको बनेन परराष्ट्र नीति,
एउटा चाहिँ नि त्यो विषय भयो होइन, एउटा हाम्रो आफ्नो परराष्ट्र नीतिको कुरा भयो। दोस्रो कुरा अहिले चाहिँ नि युक्रेनमा जे भइरहेछ त्यसले हामीले सिक्ने पाठ के हो भन्ने दुईटा अर्को पाटो भयो होइन।
नेपालले सिक्ने पाठ क्या युक्रेनबाट।
त्यसले गर्दाखेरि पहिलो अब तपाईँको दोस्रो प्रश्न भनौँ न, युक्रेनको अहिलेको जुन समस्या छ त्यसले हामीलाई सिकाएको पाठ चाहिँ के हो भने जब ठुला शक्ति राष्ट्रहरूको बिचमा अथवा नजिकमा तपाईँ बस्नुहुन्छ त्यति बेला चाहिँ नि एक नम्बर तपाईँको कूटनीति अत्यन्त चाहिने सबल र सक्षम किसिमको कूटनीति आवश्यकता छ। किनभनेदेखि धेरैजसो के भनेदेखि कूटनीतिलाई आन्तरिक राजनीतिको प्रतिबिम्ब भनिन्छ, तर यस्तो किसिमको संवेदनशील भूराजनीतिक परिवेशमा भएको देशको चाहिने सक्षम कूटनीतिले आन्तरिक राजनीतिलाई पनि प्रभाव पार्छ। अहिले हामीले देखिएको त्यसो हुनाले समस्या के हो भनेदेखि हाम्रो आफ्नो आन्तरिक जुन राजनीतिक विवाद अथवा चाहिने विभाजन छ, दृष्टिकोणहरूमा फरक छ होइन, दर्शनमा फरक छ, ती सबै कुरालाई चाहिँ व्यवस्थित गरेर हाम्रो कूटनीतिमा चाहिने प्रतिबिम्बित हुन दिनु हुँदैन। त्यसो हुनाले कूटनीतिको क्षेत्रमा, विदेश नीतिको क्षेत्रमा, सुरक्षा नीतिको क्षेत्रमा चाहिँ एउटा चाहिने राजनीतिक पार्टीहरूको प्रमुख शक्तिहरूको बिचमा आम न्यूनतम सहमतिको वातावरण बन्नुपर्छ। दोस्रो कुरा ठुला र शक्तिशाली छिमेकी राष्ट्रहरू भएको उसमा त्यो छिमेक सम्बन्ध पनि त्यत्तिकै महत्त्वपूर्ण र त्योभन्दा पनि सबैभन्दा महत्त्वपूर्ण भने छिमेकहरूसँग राम्रो सम्बन्ध राख्नुपर्छ है भन्ने त्यो युक्रेनको कुरा त्यो भयो। अब जहाँसम्म हाम्रो आफ्नो
होइन, तपाईँलाई म खास गरी छिमेकी सम्बन्धको कुरा गर्न चाहन्छु। पछिल्लो समय नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्धको कुरा गर्दाखेरि यहाँ पनि द्वन्द्व विवादहरू आइरहेछ, कूटनीति छताछुल्ल भइरहेछ। मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा नेपालसँग चीनको पनि गुनासो छ, भारतको पनि गुनासो छ, र हाम्रो देशको परराष्ट्र नीति सन्तुलित भएन। आफ्नै इन्ट्रेस्टमा, जस्तो कोही मान्छे प्राइम मिनिस्टर बन्ने बित्तिकै आफ्नो फाइदा हेर्ने भयो, देशको फाइदा नहेर्ने क्या, त्यतातिर किन गइरहेछ?
त्यो गएको कारण के हो भनेदेखि एउटा त अघि नै मैले भनिहालेँ नि, एउटा चाहिँ के भने भन्नुहोस् न अहिले नै यो हो, अब सकारात्मक पक्ष कहाँ सुरु भएको छ अब एउटा भनेदेखि हेर्नुहोस्, यो अहिले एमसिसीको विवादले यो गएको 3 वर्ष, खास गरेर चाहिँ 2 वर्ष त करिब करिब हामी चुप लाग्यौँ, तर 2 वर्ष चाहिँ जुन किसिमको अहिले व्यापक विभाजन विवाद भयो त्यसले एउटा कुरा के सिकायो भनेदेखि यस्ता ठुला किसिमका के भनेदेखि परियोजनाहरूमा, सन्धिमा, सम्झौतामा गएर सही गर्नुभन्दा पहिला यसका विभिन्न पाटाहरू विश्लेषण गरेर अनि मात्रै गएर सही गर्नुपर्छ। तर सही गरिसकेपछि जुनसुकै सरकारले गएर त्यहाँ सही गरे भयो भने सरकार भनेको के भनेदेखि निरन्तरताको आधारमा चल्ने संस्था हो। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ खालि विवादै मात्रै निकालेर तपाईँको त्यसले देशलाई फाइदा गर्दैन। त्यसले चाहिँ देशको कूटनीति, देशको के भने राजनीतिमा विश्वसनीयता हुँदैन। र त्यसले गर्दाखेरि सकारात्मक कुरो कहाँ सुरु भएको छ भनेदेखि मैले त बारम्बार यसमा भन्दै आएको हो, के भनेदेखि सडकबाट यो सदनमा जानु पर्यो, सदनबाट सहमतितिर जानु पर्यो र सहमतिपछि चाहिने यो चाहिँ सहयोगलाई सकेसम्म चाँडै कार्यान्वयन गरेर परियोजना सम्पन्न गरेर योलाई टुङ्ग्याउनु पर्यो।
होइन, तपाईँले भन्नुभएको थियो सुरुदेखि नै होइन, तपाईँले जे भन्नुभएको थियो त्यही भयो अहिले होइन। दलहरूले मिलेर होइन एमसिसी पारित गरे होइन, संसदमा पनि एउटा व्याख्यात्मक किसिमको घोषणा भयो, त्यसलाई कार्यान्वयन गर्नको लागि दलहरूले प्रतिबद्धता व्यक्त गरेका छन्। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब एमसिसी लागू भइसकेपछि पनि यसको लागि चाहिँ नि समस्याहरू त आयो नि त, झन् जटिलताहरू आयो नि त। नेपाली जनमत त अझै पनि विभाजित छ, दलहरू एक हुन सकेका छैन, राष्ट्रिय सहमति बन्न सकेन एमसिसी पारित गराउन पनि।
विभाजित छ, तर त्यो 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 विभाजन के को लागि, के को कारणले भएको छ भन्नुहोस् त? विभाजन के को कारणले भएको छ भने राजनीतिक शक्तिहरूको बिचमा दृष्टिकोणमा विभाजन छ एउटा चाहिँ त। अब त्यसै हुनाले अहिले यो कार्यक्रम जुन त्यो सम्झौतामा लेखा छ, बाहिर मान्छेलाई बाहिरी कारणले पनि प्रभावित गरेको छ। अहिले युक्रेनको कुरा भन्नुभयो नि, अब कति मान्छे चाहिने त्यहाँ त्यहाँ देखेर पनि कतै होला कि होइन।
नेपाल पनि युक्रेन बन्ने हो कि भन्ने बहस त जारी छ क्या, अझै पनि समस्या छ।
त्यसै हुनाले त म भन्दै
भारत र चीन चिडियो भने नेपाललाई बाँकी राख्दैन।
होइन, सुन्नु न, त्यसै हुनाले त पहिलो कुरा चाहिँ के भने जुन कुरा हामी सन्धि सम्झौता गर्छौँ, चाहे त्यो भारतसँग होस्, चाहे त्यो चाहिने चीनसँग होस्, चाहे त्यो चाहिने अमेरिकासँग होस्, भन्नुहोस् न, यसले गर्दा अब हामीलाई के एउटा पाठ सिकाएको छ भने जस्तो एमसिसी अब हामी अगाडि बढाउँछौँ, त्यसै गरेर बिआरआई पनि हामीले चाहिने त्यही रूपमा चाहिने राम्रोसँग अगाडि बढाउनु पर्यो। त्यस्तै गरेर भारतसँग जे जम्रो जति हाम्रो चाहिने के भनेदेखि सन्धि सम्झौताहरू भएको छन् त्यसलाई चाहिने राम्रोसँग कार्यान्वयन गर्नु पर्यो। केही समस्या छन् भने त्यसलाई चाहिँ सक्षम क्षमता प्रदर्शन गरेर आफ्नो व्यक्तिगत अथवा चाहिने पार्टीगत स्वार्थ होइन, राष्ट्रिय स्वार्थ र राष्ट्रिय हितको आधारमा गएर चाहिँ तपाईँ त्यहाँ के भने संवाद गर्नुहोस् न, भइहाल्छ नि
होइन, राष्ट्रहितको लागि कोही पनि तयार भएनन्। हामी कहाँ त पार्टीको लागि कुरा गर्छन्, पहिला आफ्नो व्यक्तिको लागि कुरा गर्छन्, आफू कसरी मन्त्री बन्ने, कसरी प्रधानमन्त्री बन्ने, आफू कसरी सबल हुने, आफू कसरी सक्षम हुने, आफू कसरी बलियो हुने, देशको परराष्ट्र नीति बलियो बनाउने, सबल बनाउने, सन्तुलित बनाउने अथवा नेपालको प्रतिष्ठा, ख्याति, लोकप्रियता, विश्वसनीयता विश्व सामु देखाउने होइन। यहाँ त नेताहरू त आज छ नि अत्यन्त कमजोर भइरहेछ नि त।
होइन। तर तपाईँले भने तयार सुन्नु न, तयारै भएन भन्ने कुरा चाहिँ जस्तो अहिले म देखिरहेको छु नि, यो चाहिँ नि के भने प्रधानमन्त्रीजीले जुन चाहिँ नि अब ठाउँ ठाउँमा गएर पार्टीका नेताहरूलाई त्यो के भने त्यो एमसिसीको पैसा के नेपाली काङ्ग्रेसलाई आउने हो र? तर देशलाई आउने नेपाली काङ्ग्रेस र वर्तमान प्रधानमन्त्रीजीले भनिरहनु भएको छ बारम्बार कि उहाँको दृष्टिकोणमा यो सम्झौता राष्ट्रिय हितमा छ, देशको राम्रोको लागि छ, त्यसो त्यसैमा चाहिने सहमतिको वातावरण सिर्जना होस् भनेर ठाउँ ठाउँमा गएर यो गर्नु भएन हो। र अहिले भन्नुहुन्छ भने यो उसमा गइसकेपछि त एक किसिमको आम सहमति त सिर्जना भइसक्यो हो। तपाईँको अहिले गठबन्धनका सबै अब करिब करिब देखिनु भएन।
त्यसमा राष्ट्रिय सहमति भयो एमसिसीमा
अब चाहिँ नेपाली काङ्ग्रेस त सधैँ यसको पक्षमा थियो, अहिले चाहिने सत्ता गठबन्धनका तिनवटा घटकहरू यसको पक्षमै गए। अब प्रमुख प्रतिपक्षले पनि यसको बारेमा सकारात्मक
होइन? आज केपी शर्मा ओलीले भन्नुभएको छ अब एमसिसीको बारेमा हामी कार्यान्वयनतिर लगाउँ, यसलाई अगाडि बढाउँ भन्नुभएको छ उहाँले।
बस। त्यसो हुनाले यसलाई चाहिँ समाधान गर्ने मैले अघि नै भने नि, अब त्यसलाई सहमतिको वातावरण निर्माण गर्ने तरिका के हो भनेदेखि यसलाई टाइममा परियोजनामा जे छ त्यो अनुरूप कार्यान्वयन गरेर सम्पन्न गर्ने हो क्या।
हिरेनजी, अब तपाईँले चिनेको होइन परराष्ट्र नीति अथवा बुझेको अध्ययन गरेको व्यक्तिको नाताले मैले भनेको क्या, तपाईँले त धेरैको नारी पनि छाउनु भएको छ, धेरैसँग तपाईँको सम्बन्ध पनि छ। मलाई के बताउनुहोस् भन्दाखेरि आजको दिनमा हाम्रो देशको छ नि परराष्ट्र नीति सन्तुलित छ कि छैन, समय सापेक्ष छ कि छैन, त्यसमा कुनै कमी कमजोरी छ?
अलिक कमजोरीहरू देखिएको छ र
कमजोरी देखिएको छ शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि।
हो, किन भन्दाखेरि यो गठबन्धनमा को साझा कार्यक्रम निकालेको थियो, त्यसमा एमसिसी समावेशै छैन।
तर शेरबहादुर देउवाको हेर्ने त पहिलेदेखि नै हो नि एमसिसी त।
ऊ त ऊ मात्र हो, तर ऊ पनि गर्नु पर्यो।
उहाँले त सम्झौता गरेर आइसकेपछि एमसिसी एमसिसी भनिरहनु भएको छ नि त। 2017देखि अहिलेसम्म उहाँ त एमसिसीकै पक्षमा उभिनु भएको छ नि।
उहाँको अहिलेको रक्षा गृहमन्त्रीले एमसिसीमा सही गर्दा अनुमोदन गराउने संसदबाट थिएन। त्यो
होइन, ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री हुँदाखेरि भएको हो होइन, उहाँले वासिङटन डिसीमा गएर भन्नुभएको थियो।
हो, त्यो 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 बेला थिएन, अनुमोदन गराउने कुरा थिएन मेरो संसदबाट। त्यो यो ओली आएपछि उसको अर्थमन्त्रीले चाहिँ राखेको हो, एउटा सहसचिव कानुन मन्त्रालयको राय अनुसार यो गर्नुपर्छ भन्ने लेखाएर चाहिँ गरे हो। र यसरी यही त सन्धि ऐनअनुसार के भन्छ, सीमा सम्बन्धी, सुरक्षा सम्बन्धी, प्राकृतिक स्रोतको बाँडफाँड सम्बन्धी यस्ता विषय मात्र अनुमोदन गराउन जान्छ। यसरी यो एडको कुरा, ग्रान्टको कुरा त वर्षको कति पचासौँ हुन्छ विभिन्न देशसँग, यो लग्दैन।
तर यति धेरै अनुदान अहिलेसम्म कुनै पनि राष्ट्रले दिएको थिएन नि त, अमेरिकाले त नेपाललाई दियो नि त, खुला हृदयको साथ सहयोग गर्यो नि त, विकास गर, ट्रान्समिसन लाइन बनाऊ, सडक विस्तार गर।
यो लग्न खोजेकै किन भन्दाखेरि यही त्यो त्यो एनसेलको एउटा पैसाले पनि त्यो चलाउन सक्छ। त्यो त्यति पैसाको लागि आफ्नो स्वाभिमानलाई छोड्नु नहुने एमसिसीको विरोधमा।
त्यसो तपाईँ एमसिसीको विरोधमा हो आजको दिनमा?
तर अहिले जुन छ नि दुईटा एक्सट्रिम छ, एउटा एज it is pass गर भन्नु, एउटा चाहिँ नि हाउसलाई जसले पास गर्नुपर्छ उसलाई संशोधन गर्ने अधिकार, परिमार्जन गर्ने अधिकार नदिनु भनेको एउटा अतिवाद हो।
रबर स्ट्याम्प बनाउनु खोज्या हो अमेरिकाले। तर जुन अहिले बिचको बाटो निकाल्यो, अर्को कुनै सम्झौतै उस अमेरिकासँग गर्नुहुन्न भन्ने अर्को अटिबाटो। बिचको बाटो भनेको के हो भन्दाखेरि अहिले व्याख्यात्मक घोषणा गरेकोमा राम्रो छ, यदि एमसिसिएले त्यसलाई चाहिँ मान्यो भने एमसिएले
तर रामचन्द्र पौडेलले मसँगै जनता जान्न चाहन्छन् कार्यक्रम हिजो बेलुका प्रश्नमा भन्नुभएको छ, यो व्याख्यात्मक घोषणा भनेको त प्रचण्ड र माधवमा नेपालको फेस सेभिङको लागि गरे हो,
त्यो
जुन कि सम्झौता भएको छ नि अमेरिकासँग, त्यही अगाडि बढ्ने हो भन्नुभएको छ उहाँले त। यसमा आमूल परिवर्तन हुँदैन, चेन्ज हुँदैन।
यसैले एमसिएले त्यसैले उसले पनि पहिले महाकाली सन्धिको विरोधमा भोट हाले हो मैले। त्यो बेला सङ्कल्प प्रस्ताव पास गरिकन तटस्थ बसेको थियो म वामदेवहरू सानाहरू, त्यो बेला सङ्कल्प प्रस्ताव पास गरेको थियो। त्यो सङ्कल्प प्रस्ताव पार्लियामेन्टले पास गरे पनि इन्डियाले मानेन, किनकि यो द्विपक्षीय सन्धिमा तिम्रो पार्लियामेन्टले मान्दैमा हामी पास गर्दैमा मान्छौ र भनेर। अहिले पनि
त्यसो अमेरिकाले मान्ला कि नमान्ला? जस्तो नेपालले त भन्यो पर्सनल पार्लियामेन्टबाट छैन, सार्वभौम सम्पन्न पार्लियामेन्ट क्या जनताको हो नि, प्रतिनिधिहरू बसेको संस्थाले भन्यो प्रश्न रूपमा अमेरिकालाई आग्रह गर्यो, अनुरोध गर्यो, 12 बुँदे व्याख्यात्मक छ नि घोषणा गर्यो, त्यो 12 बुँदे कार्यान्वयन हुन्छ हुँदैन?
अमेरिका लोकतान्त्रिक हो भने जनमत सडकको जनमतलाई मान्नुपर्छ।
अमेरिकाले मान्छे मान्दैन, तपाईँलाई के लाग्छ?
मान्यो भने राम्रो भयो, मानेन भने चाहिँ यो फेल हुन्छ, यही हुन्छ।
फेल हुन्छ एमसिसी? सम्राट सिंह अब तपाईँले बुझेको अमेरिकाको कुरा गर्न चाहन्छु, सुन्नुहोस्, उहाँले भन्नुभयो अहिलेको अवस्थामा यो 12 बुँदे व्याख्यात्मक घोषणालाई छ नि अमेरिकाले मान्ला कि नमान्ला?
अब किन भन्दाखेरि घोषणामा क्लियरली भनेको छ नि, हामीले मानेन भने भङ्ग गर्छौँ भनेको छ।
होइन, एउटा कुरा सुन्नुहोस्, अबको बाटो भने नि मैले बारम्बार भन्ने गरे के हो भनेदेखि हेर्नुहोस्, कूटनीतिको काम पहिलो उद्देश्य भनेको देशलाई कुनै बाह्य कारणबाट समस्या आउन नदिनु, प्रिभेन्सन भन्छ। दोस्रो कुरा, कथम कदाचित त्यो समस्या आइहाल्यो, यस्तो विवाद आइहाल्यो भने त्यसको समाधान खोज्नु। भन्दाखेरि अब उपरान्त हेर्नुहोस्, मिडियामा पनि सबै राजनीतिक पार्टीहरूमा पनि सबैमा खबरदारी गर्ने के हो भनेदेखि सम्झौताभन्दा बाहिर नजाओस् भन्ने कुरामा खबरदारी गरेका कुरामा मलाई केही छैन। अब हामी सबैको चाहिने तपाईँको दायित्व भनेको परियोजनामा जे छ, योजनामा जे छ, सम्झौतामा जे छ त्यो अनुसार काम पुरा गरेर सम्पन्न गराउनेतिर जाने, अरू विवाद गरेर केही फाइदा छैन।
होइन, 5 वर्षभित्र नेपालले काम गरिसक्नुपर्छ, त्यो गर्न सक्छ?
बस। अब त्यसमा चाहिँ बरु
समस्याहरू छैन। अब तत्कालै कार्यान्वयन नहुने भयो। मैले हिजो समाचार बनाएको थिएँ, अझै 6-7 महिना लाग्छ कार्यान्वयन प्रक्रिया जान पनि, समय लाग्छ नि त।
होइन, त्यता बरु फोकस गर्नु के गर्दाखेरि यो समयमा सम्पन्न भएर एमसिए भन्ने जुन चिज छ त्यो चाहिँ नि तपाईँको 5 वर्षपछि क्लोज हुन्छ, बुक्स क्लोज हुन्छ, अनि यो सबै चाहिँ नि रहँदैन भन्नेतिर जानु उपयुक्त हुन्छ। अब होइन यसमा वाद विवादै मात्रै गरिरहने, बन्दै मात्रै गरिदिने त्यहाँ।
वाद विवाद गर्ने, चलखेल गर्ने, आन्दोलन गर्ने नेतृत्वको चलले भन्नुभएको छ अहिले जनता जान्न चाहन्छन् कार्यक्रममा आएर हामी कुनै हालतमा छोड्दैनौँ, हामी साझा मोर्चा बनाएर गठबन्धन भएर आन्दोलनमा जान्छौँ।
अब त्यसो हो भने म समस्या कहाँ देख्छु थाहा छ? अब समस्या म कहाँ देख्छु भने यदि यसरी संसदबाट पनि पारित भइसकेपछि फेरि योजना कार्यान्वयनमा योजनाको जुन सम्झौतामा लेखा छ तदनुरूपको योजना कार्यान्वयनमा समस्या हुँदै गयो भने चाहिँ त्यहाँ चाहिँ समस्या आउने म देख्छु।
हेर्नेजी, तपाईँलाई के लाग्छ एमसिसी कार्यान्वयन नहोला, समस्याहरू आउला, चुनौतीहरू आउला?
त्यो अमेरिकाको एमसिए को हातमा छ। उसले चाहिँ यो जुन घोषणा गरेको छ व्याख्यात्मक, त्यसलाई मानिदियो भने सबभन्दा बेस्ट भयो। त्यसलाई नमानिकन मेरै कुरा एज it is लागू गर्नुपर्छ भन्यो भने चाहिँ विवाद जन्मिन्छ। किनकि अब चुनावको डेट फिक्स गरिसक्यो,
तर नेपालमा छ नि सर्वसम्मत रूपमा मत बनिसकेका छ,
कसरी सर्वसम्मत हुन्छ? अघि विप्लवलाई तपाईँले विप्लवले के भनेर गयो
सबै पोलिटिकल पार्टी एक भइसक्यो नि, होइन? विप्लव त पार्लियामेन्टमा हुनुहुन्न नि त, संसदमा भएका दलहरू त सबै एक भइसक्यो नि मोटामोटी हाम्रो देशमा।
अनि सुर्खेतमा के भएको छ अहिले? सुर्खेतमा पास गर्नेहरूको कार्यालयहरू जलाउनु गयो कि गएन? ध्वस्त गर्न गयो।
सुन्नु न, यो के हो भने
यसैले अब आउने चुनाव, स्थानीय चुनावको डेट फिक्स भइसक्यो। यो एमसिए आज यति यो घोषणालाई मानेन भने अमेरिकाले अर्को हुन्जेली मल्छ र यो एमसिसीवादीहरू एक एकलाई हराऊ भनेर जान्छ। यसैले यो टुङ्गिया छैन, टुङ्गिँदैन,
अब
विवाद समाधान भएको छैन। त्यसो भए
छैन छैन।
ऋषिजी, अहिले अब मलाई लाग्छ मेरो दृष्टिकोणमा चाहिँ के हो भनेदेखि एउटा त यसमा धेरै ठुलो अब चाहिने उ गरिरहनु कुनै आवश्यकता छैन। मूल कुरा चाहिँ नि अब अमेरिकाले मान्दैन भन्ने कुरा यो जुन 12 बुँदे त्यो उसमा छ नि, त्यो क्ल्यारिफिकेसन अब न के कुरा छ र सबै कुरा पहिले नै आएर प्रश्न सोधेर आइरहेछ, त्यसो हुनाले त्यो नमान्ला जस्तो पनि लाग्दैन।
अर्को कुरा चाहिने के भनेदेखि यो अब यो परियोजना कार्यान्वयनतिर गएर यसलाई चाहिने सम्पन्न गर्नेतिर जानुपर्छ। योभन्दा अरू ठुलो चाहिने तपाईँको विवादको विषय बनाएर केही फाइदा छैन।
एमसिसी विरुद्ध ठुलो आन्दोलन हुने सम्भावना छैन देशमा, त्यो किसिमको चाहिँ जनमत देखिँदैन तपाईँको भनाइअनुसार।
होइन, सुन्नुहोस् न, आन्दोलन सुन्नु न, होइन, मेरो भनाइ के हो भने लोकतन्त्रमा जनता सार्वभौम हुन्। त्यो सार्वभौमिकताको चाहिने प्रयोग कहाँबाट हुन्छ भने जनप्रतिनिधिहरू मार्फत हुन्छ। जनप्रतिनिधिको साझा थलो भनेको संसद हो। संसदले गरिसकेपछि अब अरू चाहिँ ऊहरूको के हुन्छ, दृष्टिकोण हुन्छ भन्दा पनि त्यो महत्त्वपूर्ण कुरा हो नि। त्यसले गर्दा जब संसदको अधिकांश उसले पास गरिसकेपछि मिलिसकेपछि अब अरू ठुलो कुरा के हो चाहिने।
सत्ता पक्ष र प्रतिपक्ष मिल्यो हाम्रो देशमा। एमाले र शेरबहादुर देउवाकै बिचमा एउटा सम्बन्ध भएको होइन, केपी शर्मा ओली र देउवाको बिचमा केमिस्ट्री मिलेको कुरा आयो। अब एमसिसीको पक्षमा आज केपी शर्मा ओली उभिनु भयो,
अब त्यसमा अघि तपाईँले युक्रेनसँगको कुरा जोड्नुभयो नि, यो र त्यसमा एउटा महत्त्वपूर्ण पाटो छ है। त्यो के हो भने हाम्रो लागि, हामी जस्तो देशको लागि चाहिँ एउटा चाहिँ हेर्नु, संसारमा दुईटा दर्शनको बिचमा चाहिने प्रतिस्पर्धा भएको कुरा त तपाईँ र हाम्रोमा लुक्या छैन, सबैमा छ। र त्यो प्रतिस्पर्धाको एउटा प्रमुख थलो अहिले नेपाल पनि छ है। त्यसो हुनाले त्यसमा चाहिँ हामीले विशेष चनाखो भएर हाम्रो नेतृत्वले, हाम्रो कूटनीतिले, हाम्रो तपाईँको परराष्ट्र नीति निर्माण गर्नेहरूले अथवा त्यसलाई के भने अध्ययन गर्नेहरूले सचेत हुनुपर्ने कारण चाहिँ त्यस्तो संवेदनशील ठाउँमा फेरि हामीले चाहिने प्रत्येक कुरालाई विवादै मात्रै गरेर अगाडि बढ्यौँ भने त्यसले हाम्रो राष्ट्रिय हित गर्दैन।
त्यसमा जाँदा एउटा हामी निष्कर्षमा पुगौँ होइन। चीनको भूमिका कस्तो पाउनुभयो डाक्टर सङ्ग्राम सुनखोडा तपाईँले यसपटक एमसिसीको विपक्षमा उभियो नि, कारण के रहेछ खोतल्नुभयो, हेर्नुभयो?
होइन, चिनको सुन्नु न, होइन विपक्षमा अब तपाईँलाई म भनौँ, चिनको राष्ट्र के भन्छ राजदूतले 2 वर्ष जति अगाडि कुनै पनि चाहिने के भने सहयोगको कार्यक्रममा हामी चाहिँ विपक्षमा छैनौँ भनेर मैले सुने, त्यो हेर्नुहोस्। त्यसपछि अहिलेको जुन कुरा आयो, सुन्नु न, म भन्दैछु चिनको कुरा, चिनको मैले जहाँसम्म जाने हो, चिनको त भूमिका अलि बढेर कहाँबाट आयो भने जब अमेरिकाबाट त्यो टेलिफोन कल आयो भनियो हो, त्यो टेलिफोन कलमा
पछिल्लो समय चीनको चलखेल बढ्यो नि त फेरि। सहायक विदेश मन्त्रीको टेलिफोन संवादको कारणले गर्दाखेरि चीनले हस्तक्षेपकारी नीति लियो,
अब सुन्नुहोस् न, त्यो कसरी लियो भने कुनै एउटा महाशक्ति राष्ट्रले अर्को हाम्रो छिमेकको राष्ट्रलाई नामै किटेर यदि यो पास भएन भने फलानुले गर्या भनेर भन्ने कुरा जब आयो नि, अब त्यो टेलिफोन मलाई त गरे होइन। पहिला कुरा त कूटनीतिमा यस्ता कुराहरू गोप्य हुनुपर्ने कुरा कसरी बाहिर आयो, अब के के कुरा भएको थियो त्यहाँ भनेर त्यो नाउँ आएपछि चिनले प्रतिक्रिया जनान हो। त्योभन्दा पहिला त चिनले यो बारेमा धेरै कुरा बोले जस्तो मलाई लाग्दैन।
तर भारत मौन रह्यो नि, कारण के रहेछ? रहस्य खोल्नुहुन्छ तपाईँ?
अब भारतको चाहिने के भनेदेखि अघि मैले भने नि, दुईटा यो दार्शनिक प्रतिस्पर्धा जुन छ, भोलि गएर त्यो दर्शनको प्रतिस्पर्धा चाहिने राजनीतिक प्रतिस्पर्धा, आर्थिक प्रतिस्पर्धा, रणनीतिक प्रतिस्पर्धा भएको छ भन्दा त्यो हिसाबमा भारत कहाँ छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छ। त्यसो हुनाले जब अमेरिका र चिनको बिचमा चाहिने भइरहेछ भने भारतले चाहिने किन मैले बोल्नु पर्यो यसमा भन्ने दृष्टिकोण राखेका हुनसक्छ।
त्यसो भए तपाईँले भन्नुभयो अब यो रुस र युक्रेनको युद्ध टुङ्गिन्छ, अब भोलि पर्सि नै टुङ्गिन्छ, ठ्याक्कै हामी एउटा निष्कर्षमा पुग्दा
त्यो टुङ्ग्याउनै पर्छ र चाहिँ यसलाई बढ्न र चर्काउनु हुँदैन त्यहाँ छ भने यहाँ चाहिँ एमसिसीको त्यो पास हुनु अगाडि नै चाहिँ अमेरिकाले के भन्यो भन्दाखेरि यो चाइनाले गरेर फेल भएको हामी रूपमा दिन्छ भन्यो।
टुङ्गिनेतिर गइसक्यो, निष्कर्ष निस्किन्छ।
उसले चाहिँ दादागिरी नगर्नु हो, एमसिसी प्यान्डोराज बक्सको रूपमा नगर्नु हो। अहिले पनि we have taken note of यो चाहिँ के घोषणालाई
तर चीनको नीति त नरम भइसकेको छ, हिजोबाट नरम भएको छ चीनको नीति। उसले भन्यो घोषणालाई हामीले निकट भएर हेरिरहेको छौँ, नोट गरेका छौँ।
नोट गरेका छौँ र चाहिँ नि यो अर्काको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने हुँदैन, नेपालको स्वतन्त्र सार्वभौमिकतालाई कदर गर्छु भने। यसैले म के भन्छु भन्दाखेरि पहिले पनि सम्झौता कुनै नहुँदा खब्बा विद्रोहीलाई हतियार दिएर, तालिम दिएर, पैसा दिएर अमेरिकाले यी नेपालको भूमिको दुरुपयोग गरेको थियो। अहिले पनि तिब्बत एक्ट भनेर पास गरेको छ उसको सिनेटले। यसैले नेपाललाई रणक्षेत्र बनाउन सक्छ चीनको विरुद्ध।
अमेरिकाले चीनको विरुद्ध त्यो सम्भावना छ, नेपालको भूमि अमेरिकाले प्रयोग गर्न सक्छ।
यसैले
होइन, सुन्नु
तर हिजो नेपाल सरकारले भनेको छ मित्र राष्ट्रलाई आजको दिनमा हामी सुरक्षित राख्न एकदम ढुक्क भएर अगाडि बढ्न आग्रह गरेका छौँ।
पहिले म रेकर्ड देखाइदिन्छु म।
हेर्नुहोस्, यो अहिले
हामी एकदम कुनै पनि छ नि मित्र राष्ट्र विरुद्ध हामी यहाँ विरोधी गतिविधि हुन दिन्नौँ भनेको छ नेपाल सरकारले।
एमसिसीको कुनै क्लज यहाँ लागू गर्न दिएन सी जिनपिङ।
होइन, एक नम्बर त प्रष्ट रूपमा नेपाल सरकारको धारणा आइसक्यो कि कुनै पनि मित्र राष्ट्रको विरुद्ध हाम्रो भूमि प्रयोग हुन दिँदैन भन्यो।
हिजो आइसक्यो, क्याबिनेट बैठक बसेर आइसक्यो, विरुद्ध यहाँ कुनै पनि गतिविधि हुन दिन्न भनेको छ।
त्यो नेपालको पहिलादेखिको नीति हो, अहिले पनि सरकारले त्यो प्रष्ट रूपमा भनिसक्यो। चीनको कुरा तपाईँले निकाल्नुभयो, चीनको बारेमा मैले भनिहालेँ, किनभने चीनले प्रतिक्रिया उसको नाउँ आइसकेपछि प्रतिक्रिया जनायो, त्योभन्दा त्यसलाई धेरै अतिरञ्जित गर्नुपर्ने म केही आवश्यकता देख्दिनँ। तेस्रो कुरा चाहिँ नि जुन कुरा तपाईँले भन्नुभयो कि 2-3 दिनभित्र यो टुङ्गिन्छ, म पनि आशा राख्छु कि यो टुङ्गियोस्।
रुस र युक्रेनको युद्ध टुङ्गिन्छ,
रुसले जति बेला 23मा आक्रमण गर्यो त्यति बेला त उसले 3 दिनमा यो सबै सिद्धिन्छ भन्ठानेको थियो, अहिले रोकियो भन्दाखेरि म के आशा राख्छु भने चाँडै यो समाधान भएर, आज मात्रै मेरो एउटा ट्विट छ के भनेदेखि महाशिवरात्रिको दिन नेपाल जस्तो चाहिने शान्तिप्रिय देश भूमिबाट के भनेदेखि युक्रेनमा अन्त जहाँ जहाँ द्वन्द्व भइरहेछ त्यहाँ शान्ति स्थापना होस् भन्ने चाहना एउटा। अब तपाईँको के हो भनेदेखि, तर अघि नै मैले भने यो धेरै कुरामा भर पर्छ। त्यसले गर्दाखेरि अहिले अब जुन किसिमको रुसले चाहिँ तपाईँको त्यो बख्तरबन्द 60 किलोमिटर लामो एक किसिमको आफ्नो सैन्य ऊहरू पठाएको छ, त्यसले के देखिन्छ भने त्यो क्यापिटललाई इन्सर्कल गरेर अब चाँडैतिर समाप्त गर्नेतिर जाने जस्तो देखिन्छ।
घेरिसक्यो रुसले अब चारतिरबाट,
त्यो हिसाबले आशा राखौँ, प्रार्थना गरौँ, चाँडै यो शान्त भएर शान्ति स्थापना हुन्छ।
चाँडै टुङ्गिन्छ। विश्वमा युद्ध नहोस्, शान्ति होस्, अब हामी सबैको चाहना त्यो।
हामीले चाहने शान्ति।
आज शिवरात्रिको दिन हामी सबैले प्रार्थना गरौँ। Thank you so much, नमस्कार यहाँहरू दुवैलाई धन्यवाद।
बस।